यो भिडियोमा हामी इक्विभ्यालेन्ट फ्र्याक्सन्सको कन्सेप्टलाई अझै बुझ्दै जान्छौँ है। ल, मानौ तिमीसँग यत्रो एउटा पेज छ, यो हाम्रो होल भयो अथवा साइज 1 भयो। यो पेजलाई चाहिँ तिमीले फोल्ड गरेर ठ्याक्क आधा बनायो हैन, अनि आधी भागमा चाहिँ तिमीले के गर्यो भन्दाखेरि कलर गर्यो रे हैन। सो यति भाग भनेको तिम्रो कति भयो? हाफ भयो। यसलाई तिमीले के गर्यो? कलर गर्यो हैन। सो कलर गरेको फ्र्याक्सन कति छ त? हाफ नै छ। हाफ अफ अ पेजलाई चाहिँ कलर गरेको छ येलो कलरमा है। सो त्यसलाई हामी फोल्ड गर्दै जाऊँ है त। त्यसलाई फोल्ड गऱ्यौँ भने के चेन्ज आयो त? हाम्रो युनिट फ्र्याक्सन चेन्ज हुँदै जान्छ है। युनिट फ्र्याक्सन कति भयो? 1/4 अफ अ होल भयो। अनि यो कलर गरेको पार्ट सबै कति भयो त? एउटा 1/4, दुईटा 1/4, 2/4 भयो है। फेरि पनि फोल्ड गर्दाखेरि let's see, हाम्रो युनिट फ्र्याक्सनको साइज घट्दै घट्दै गइरहेछ। This becomes 1/8। अनि कलर गरेको फ्र्याक्सन जम्मा कति छ त? कतिवटा 1/8मा येलो कलर लगाएको छ? एउटा, दुईटा, तिनवटा, चारवटा। सो 4/8 अफ the पेजमा येल्लो कलर गरेको छ हैन, यति पार्टमा, ठिक छ। फेरि अझै फोल्ड गऱ्यौँ भने हेर त, पार्टको साइज त सानो सानो हुँदै गइरहेछ unit fraction. This is 1/16। कतिवटा 1/16मा चाहिँ येल्लो कलर लगाएको छ त? 1, 2, 3, 4, 5, 6, 7, 8। 8/16 पार्ट अफ the होलमा चाहिँ येल्लो कलर लगाएको छ यति पार्टमा। यहाँ हेर है, हामीले लिइरहेको पेज पनि सेम छ, हामीले कलर गरेको पोर्सन पनि सेम छ, खालि हामीले फोल्ड गर्दाखेरि चाहिँ नम्बर अफ पार्ट्स मात्र बढिरहेको हो हैन। सो यो सबै के हो त? These are equivalent fractions. यिनीहरूलाई के भन्न मिल्यो? इक्विभ्यालेन्ट फ्र्याक्सन्स भन्न मिल्यो। यहाँ हामीले सिकिसकेका छौँ। इक्विभ्यालेन्ट फ्र्याक्सन हुनलाई साइज सेम हुनु पर्यो, अनि त्यसपछि नम्बर लाइनमा हेर्ने हो भने एउटै पोइन्टमा लाई पनि गर्नुपर्छ, जुन चाहिँ अहिले हामी हेरिरहेको छैनौँ। यहाँ साइज चाहिँ के छ? साइज अफ कलर्ड पार्ट चाहिँ के छ? सेम छ है। ल, अब यो फ्र्याक्सनहरूलाई यसरी हेरौँ है त। ल, यहाँ हाफ भयो, यो 2/4लाई यसरी पनि लेख्न मिल्छ। हाफकै टर्म्समा लेख्ने भने हाफ इन्टु 2/2 भनेको पनि के हो? 2/4 नै हो हैन। यो 4/8लाई पनि हाफको टर्म्समा लेख्ने हो भने half into 4/4 is also 4/8 हैन। यसलाई पनि half into 8/8 is also 8/16। हेर है, यो सबै फ्र्याक्सनलाई यसलाई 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 हाफकै टर्म्समा लेख्न मिलिरहेछ। यसलाई अझै यसरी बुझौँ। यहाँ हेर त, सबैमा कमन के छ? हाफ, हाफ, हाफ। यो हाफलाई के केले मल्टिप्लाई गरिरहेछ? सर्टन नम्बरले मल्टिप्लाई, सर्टन फ्र्याक्सनले मल्टिप्लाई गरिरहेछौँ। यसबाट के देख्न मिल्छ भन्दाखेरि कुनै पनि फ्र्याक्सनलाई हामीले एन बाई एनले मल्टिप्लाई गऱ्यौँ भने we can get its equivalent fractions हैन। जस्तै यो केसमा हामीले हाफलाई 2/2ले मल्टिप्लाई गर्दा हाफको यो 2/4 भनेको इक्विभ्यालेन्ट फ्र्याक्सन भयो। 4/4ले गर्दा यो पनि हाफको इक्विभ्यालेन्ट फ्र्याक्सन भयो, यो पनि त्यही नै भयो, ठिक छ। यो हामीले ध्यान दिनु पर्यो। अनि यो केसमा हेर त, जहिले पनि यस्तो हुँदाखेरि चाहिँ दुईटा चेन्जेस आइरहेको हुन्छ है। के के चेन्जेस हो त? एउटा भनेको चाहिँ नम्बर अफ पार्ट्स, अर्को चेन्ज भनेको साइज अफ इच पार्ट। दुईटा चेन्ज आइरहेको हुन्छ। लेख्न चाहिँ ग्रिनमै लेखौँ। सो नम्बर अफ पार्ट्स हेर त, यहाँ नम्बर अफ पार्ट्स के छ त? हेर्दै जाऊँ है त। नम्बर अफ पार्ट्स दुईटा छ, नम्बर अफ कलर्ड पार्ट्स यहाँ, sorry, number of coloured parts मात्रै हेर्दाखेरि एउटा छ। यहाँ चाहिँ नम्बर अफ कलर्ड पार्ट्स भनेको दुईटा भयो। यो केसमा नम्बर अफ कलर्ड पार्ट्स भनेको चारवटा भयो। यो केसमा नम्बर अफ कलर्ड पार्ट्स भनेको कतिवटा भयो त?
आठवटा भयो। Number of colored parts increase भइरहेको बेला चाहिँ साइज अफ इच पार्ट के हुँदो रहेछ? सबैभन्दा ठुलो त यसमा छ नि त, होइन? Size of each part greatest चाहिँ यति हुँदाखेरि छ, अनि लोएस्ट चाहिँ यति हुँदाखेरि छ कि। सो यसबाट के कुरा भन्न सकिन्छ भन्दाखेरि कुनै पनि फ्रेक्सनलाई हामीले एन बाई एनले मल्टिप्लाई गरिराख्दाखेरि नम्बर अफ पार्ट्स चाहिँ बढ्दै जान्छ, इन्क्रिजेस बाई एन फ्याक्टर, होइन? अनि अर्को के हो भन्दाखेरि and size of each part decreases by the same n factor के, त्यति नै फ्याक्टरले चाहिँ के भइरहेको हुन्छ, डिक्रिज पनि भइरहेको हुन्छ है। ल, अनि अर्को बुझ्नुपर्ने कुरा के पनि छ भन्दाखेरि जस्तै यो हाफलाई हेर त, यो हाफलाई चाहिँ सिम्पलेस्ट फर्म हो है। यो यहाँ भएको डिफ्रेन्ट इक्विभ्यालेन्ट फ्रेक्सन्सहरू मध्येको यो के भयो त, सिम्पलेस्ट फर्म हो। जस्तै यो सबै फ्रेक्सनले एउटै साइज डिनोट गरिरहेछ, तर हाफभन्दा सिम्पल चाहिँ हामीले यो फ्रेक्सनहरूलाई बनाउन सक्दैनौँ है। नम्बर अफ पार्ट्स पनि हेर त, 16 पार्टमा बाँड्नुभन्दा दुई पार्टमा बाँड्नु is more simple नि त। अनि न्युमेरिकली कुरा गर्ने हो भने चाहिँ यो सबै हामीले कुरा गरेको फ्रेक्सनहरूबाट हाइएस्ट कमन फ्याक्टर निकालेर हामीले जति काट्न मिल्छ त्यति काट्यौँ भने हाफ नै बाँकी हुन्छ, होइन? फर इक्जाम्पल 8/16 हेर्ने हो भने 8 1 जा 8, 8 2 जा 16, काट्दाखेरि कति बाँकी भयो? हाफ नै बाँकी भयो, योभन्दा सानो बनाउन मिलेन, होइन? अनि हामीलाई चाहिँ यो सिम्पलेस्ट फर्ममा लानुपर्ने कम्पलसरी त छैन, तर क्यालकुलेसन गर्न सिम्पल हुन्छ भनेर चाहिँ सिम्पलेस्ट फर्ममा लाने गरिन्छ है त। ल, इक्विभ्यालेन्ट फ्रेक्सनको बारेमा हामीले आज सिम्पलेस्ट फर्मको कुरा गऱ्यौँ। अर्को भनेको चाहिँ कुनै पनि फ्रेक्सनको इक्विभ्यालेन्ट फ्रेक्सनहरू निकाल्नलाई त्यो फ्रेक्सनलाई एन बाई एनले मल्टिप्लाई गऱ्यो भने चाहिँ त्यसको इक्विभ्यालेन्ट फ्रेक्सन्सहरू निकाल्न सकिँदो रहेछ। अनि यो कन्सेप्ट चाहिँ हामीलाई अब कम्पेयर गर्दा, एड गर्दा, सब्ट्र्याक्ट गर्दा चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ।